होइन, अब यो कस्तो भने गल्ती कसको भन्नुभन्दा पनि यो जुन दुर्घटना भयो, यो दुर्घटनाले निम्ताएका दुःख, पीडा र मान्छेको जीवनमा कति असर पर्छ भन्ने कुरो म आफूलाई भन्दा पनि म अहिले फेरि एकचोटि सम्झिन चाहन्छु। ती विद्यार्थी अथवा ती डक्टर जसले बङ्गलादेशमा पढेर आए, म अहिले सजिलै कल्पना गर्न सक्दिनँ, जसले आफ्नो सन्तानलाई जन्म दियो र सानो बालक बालबालिकालाई पढायो, हुर्कायो, प्राइमेरी, सेकेन्डरी, हाई स्कुल पढाउँदै एउटा मेडिकल स्टुडेन्टको रूपमा चाहिँ ढाका पठायो, ऋण गर्यो, धन गर्यो, दुःख गर्यो, सुख गर्यो, उसले चाहिँ त्यो स्थितिमा चाहिँ आफ्नो बच्चालाई त्यहाँ पठायो। जुन दिन त्यो बच्चा हातमा डिग्री लिएर डक्टर भएर घर आउनुपर्ने,
पानी खानुहुन्छ?
मलाई चाहिँ त्यो मेरो पीडाभन्दा पनि ती प्यारेन्ट्सहरूको पीडा, जसले, किन म पनि बच्चाको बुवा हो होइन, मेरो पनि बच्चा छन्, दुईवटा छोरीहरू छन्, ती प्यारेन्ट्सहरूलाई के बित्यो होला, के फिल भयो होला भन्ने चाहिँ मलाई जहिले पनि। हुन त त्यो प्लेनमा थुप्रै मान्छे बित्नुभयो, 52-53जना मान्छे बित्नुभयो, त्यसमा हाम्रा ती भाइ बहिनीहरू, बाबु नानीहरू जुन बिते, त्यसले चाहिँ मलाई जहिले पनि एकदमै काली लागेर आउँछ सम्झिँदाखेरि पनि। म उनीहरूको प्यारेन्ट्स भएर हेर्दाखेरि सोच्दाखेरिको त्यो क्षण चाहिँ मलाई एकदमै गाह्रो हुन्छ।